हजुरहरूको कुरा त राम्रो, तर भोट पनि सबैले हाल्नु चाहिँ पर्यो। यहाँ कुरा मात्रै गएर भएन, भोट हालेपछि अनि भएन भने भन्ने हो, भोट चाहिँ हाल्ने हो।
भोट हाल्नै त भेला भएका त, भोट नहाल्ने भए त भेला हुन्थ्यो।
अगाडि पछाडि पुरानो हेर्दै नहेर्ने हो, ड्याम ड्याम घन्टीमा हान्ने हो।
अब बुढाको मुख हेरियो, अब युवाको हेर्ने एकचोटि।
अनि हेर्नुहोस्, हामी बालेन सरकार लिएर पनि आउँछौँ, हाम्रो ठाउँको प्रधानमन्त्री बनाउँछौँ, तर साथ चाहिँ दिनु पर्यो है तपाईँहरूले।
काठमाडौँ मात्रै होइन, हाम्रो दमक पनि बालेनको सहर हुनु पर्यो।
हामीले भनेर मात्रै भएन, योपालि चाहिँ हामीले हाम्रो माइन्ड चेन्ज गर्नु पर्यो, नयाँलाई भोट दिनु पर्यो, त्यति नै हो हाम्रो चाहना। त्यसपछि हेर्नुहोस्, हामी नै हौँ उहाँलाई लिएर आउने। वार्ड नम्बर 7 6 हाम्रो दमक नगरपालिकाको मेयरदेखि सबै कुरा हामी नै बनाउँछौँ, प्रधानमन्त्री पनि हाम्रै बनाउँछौँ, तर आफ्नो माइन्ड चाहिँ चेन्ज गर्नु पर्यो। 35-40 वर्ष म हेर्नुहोस् यहाँ विदेश, अहिले छोराको लागि उहाँको साथ लागिरहेको छु। हजुरहरूले पनि आफू जे भयो भयो, हामीले राख्यौँ कुरा राम्रो हो, तर कुरा राख्यौँ राम्रो हो, भोट दिने बेलामा चाहिँ सम्झिनु होला, अरू कुरा हामी धेरै नगरौँ।
नवीन बाटो देखाउ त, अगाडि बस्नु तिमी, अगाडि आऊ, अगाडि आऊ। ल यताबाट भेटौँ है हामी।
यस्तो खाली गराइदिउँ ल, यस्तो खाली गराइदिउँ ल।
उतापट्टि बस्नु न, यसरी घुमेर आउनुहुन्छ न, बस्नु न, बसेरै गरौँ न।
बस्नु बस्नु त्यहीँ बस्नु।
हेलो,
90 90 90।
यही वरिपरि बस्नुहुन्छ सबैजना?
हाम्रो यही
यो चाहिँ मन्दिर,
यो हामीले बनाएको मन्दिर हो, यसको संरक्षण हुनु पर्यो भनेर गर्दैछौँ।
व्यक्तिगत जग्गा।
हजुर, र अझै पनि
ल यो यता बाटो खाली गरौँ त, उहाँ भेट।
अगाडि चाहिँ तपाईँहरू बसेपछि अनि कसरी भेटघाट हुन्छ? एक लाइनमा बस्नु।
भेषराजी, ओ भेषराजी, बस्नु न, बस्नु, जानु पर्दैन क्या त्यहाँ।
अगाडि बाटो ल, बाटो बाटो।
एकछिन क्यामेराहरू एकछिन अफ गरौँ ल, कुरा गर्न दिउँ है। कुरा गर्न दिउँ, एकछिन भिडियोहरू नगरिदिनु ल एकछिन।
नगरपालिकाले केही रकम सहयोग गरेको छ, अब काहीँ पुराण लाउने के गर्ने त्यस्तै कार्यक्रमहरू गर्छौँ र यहाँको समाजलाई एकीकृत गर्ने। व्यक्तिको भयो भने अहिले पास गर्छ, जस्तै हजुर भएको उहाँहरूले दिनुभएको सार्वजनिक गर्नलाई दिनुभएको
व्यक्तिको होइन, पहिले नै सार्वजनिक भएको हो।
कुरानहरू लाउनलाई चाहिँ स्थानीय सरकारले पनि पैसा हाल्छ
हाल्दैन, खालि हामीले गरेका छौँ। हामीलाई त्यही त हरेक ठाउँबाट उपेक्षा भएको छ, खालि आफ्नै यहाँका समाजबाटै यो परिचालन भएको छ।
अब योहरू के अरे व्रतबन्धहरू त्यस्तो बिहा
सबै थोक हुन्छ, कार्य हुन्छ। हाम्रो होमकुण्ड यहाँ छ, ब्यास यता छ, अनि यो मन्दिर भयो, यस्तै छ। अब यहाँको समाजको यस्तै संरचना छ, गर्दैछौँ।
कति वर्ष कि 10 महिना? बोल्दैन।
क्रिसल खै, क्रिसल क्रिसल कहाँ गयो हाम्रो?
यसो भएर यसो भेट्न मात्रै हो।
खै जा, म फोटो खिचिदिन्छु उता जा।
आज 1 नम्बर वार्ड
जा छेउमा जा, जा।
चुनाव कतिको लाग्छ त अहिले? चुनाव लागिरहेछ अरू पार्टीहरूको पनि?
नमस्ते गर।
हेलो, नमस्ते। के हो तपाईँको नाम? रिचा? रिसा?
साह्रै ठुलो रहर थियो,
यता हेर, यता हेर।
नरेन्द्र। अरू ठिकै छ, केही सोध्न छ कि तपाईँहरूलाई?
छैन छैन छैन, अहिले आनन्द छ हाम्रो यहाँको समाज अब मिलेरै गरिरहेको छ, चल्दैछ।
केही छैन?
हजुर छन्। अब यो चाहिँ अहिले भन्नुभन्दा पनि चुनाव पछाडि भन्ने हो, हामीले अब राख्ने कुरा भनेको यो पछाडि हो।
अहिले राखेर के गर्ने अब?
होइन, सधैँ सधैँ अब सबैको कुरा सुनेकै हुन् होइन, अहिले कुरा सुन्न हामी अलिक छोडेका छौँ,
आशा
छोडेका छौँ, काम मात्रै हेर्नेछौँ हामी, कुरा सुन्दैनौँ।
हामीलाई काम चाहिएको छ।
पढ्न नपाउने पढ्न पाओस्, गरिब दुखीले पढ्न पाओस्, विद्या पाओस्, दुखीको उद्धार होस्, त्यही चाहिएको छ हामीलाई त, अरू के चाहियो? हो नि त, पढ्न नपाउने विद्यार्थीले पढ्न पाओस्, शिक्षा पाओस्, रोजगार पाओस्।
स्वास्थ्य, शिक्षा, रोजगार सबैभन्दा ठुलो कुरो।
कति पढ्न इच्छा हुँदा पनि पढ्न पाएका छैन।
भ्रष्टाचार नहोस्।
बुढा त घर घरमै चियान
हामी मऱ्यौँ भने 10 दिन राख्छन् लगेर कहाँ
नहुनेका छोराले कति ऋण काटेर पढेको छ, कति डिग्री पास गरेको छ, केही रोजगार पाउँदैन। विदेश दौडेको छ, बाबुआमा बुढाबुढी छोडेर अनि
के आइज बोला, जा त जा।
पुरै निर्माण होस् अथवा यो भ्रष्टाचारले गर्दा खत्तम भएको छ।
ट्याबले।
भ्रष्टाचार चाहिँ निर्माण भयो भने हामीलाई त्यति हो खोजेको, अरू बाँकी केही पनि हुँदैन। त्यो भ्रष्टाचार तपाईँको चाहिँ यो भइहाल्छ नि।
भ्रष्टाचार नियन्त्रण होस्,
व्यक्तिले मात्रै कमाउने काम नहोस्,
शिक्षा निःशुल्क होस्। अब पहिला हामीलाई 41-42 सालमा शिक्षा निःशुल्क भन्थे, स्वास्थ्य निःशुल्क भन्थे, तर आजसम्म हामीले निःशुल्क नि पाएनौँ। अब बोर्डिङ खोले, सिआरमा बोर्डिङ खोले, हामीलाई त भारी भारी पैसा हामीले नजानेको हिसाबले अब चाहिँ उनीहरूले असुल बनाउन थाले, हामीले महँगो बनाउन थाले। त्यस्तो खालको नहोस्, गरिब दुखीले पढ्न पाउन्, गरिब दुखीले अलिकति उपचार गर्न सकुन्, होइन बाँच्ने आधार होस्। हाम्रा छोरा नातिहरू बाहिर नजाउन्, उद्योग कल कारखाना खोलौँ, देशको आम्दानी निकालौँ, देशमा प्रगति गरेर अघि बढेर जाउँ भन्ने सोच छ। अब तपाईँहरूले त्यसैको लागि चाहिँ हामीले चाहिँ
अब हजुरलाई इन्जिनियर अथवा सारा कुरालाई
यस्तो नि त, हाम्रा मुखले भनेको हजुरहरूका कानले चाहिँ सुनिदिनु पर्यो। कानले सुनेर दिमाग लगाइदियो भने त हामीलाई काम
यो जुन नेपालमा नभएको कुरा केही छैन, सबै कुरा छ।
भट्याउँछौँ नि, अब कामले भएन भने के गर्ने हामी? गर्ने काम छैन हाम्रो।
यसको चाहिँ महत्त्व नबुझेकाले गर्दा हुँदै अहिले दुःख पाएको छ जनताले भन्ने कुरा बुझिन्छ। त्यसैले गर्दा अब यहाँले त्यो यहाँहरूबाट हुन्छ भन्ने आशा
गरेका छौँ।
हजुरहरूको कुरा त राम्रो, तर भोट पनि सबैले हाल्नु चाहिँ पर्यो। यहाँ कुरा मात्रै गरेर भएन, भोट हालेपछि
भोट हाल्नै त भेला भएको त, भोट नहाल्ने भए त भेला
भोट चाहिँ हाल्ने हो। अगाडि पछाडि पुरानो
अब बुढाको मुख हेऱ्यो, अब युवाको हेर्ने एकचोटि।
अनि हेर्नुहोस्, हामी बालेन सरकार लिएर पनि आउँछौँ, हाम्रै ठाउँको प्रधानमन्त्री बनाउँछौँ, तर साथ चाहिँ दिनु पर्यो है।
काठमाडौँ मात्रै होइन, हाम्रो दमक पनि बालेनको सहर हुनु पर्यो।
भनेर मात्रै भएन, योपालि चाहिँ हामीले हाम्रो माइन्ड चेन्ज गर्नु पर्यो, नयाँलाई भोट दिनु पर्यो, त्यति नै हो हाम्रो चाहना। त्यसपछि हेर्नुहोस्, हामी नै हौँ उहाँलाई लिएर आउने। वार्ड नम्बर 7 6 हाम्रो दमक नगरपालिकाको मेयरदेखि सबै कुरा हामी नै बनाउँछौँ, प्रधानमन्त्री पनि हाम्रै बनाउँछौँ, तर आफ्नो माइन्ड चाहिँ चेन्ज गर्नु पर्यो। 35-40 वर्ष म हेर्नुहोस् यहाँ विदेश, अहिले छोराको लागि उहाँको साथ लागिरहेको छु। हजुरहरूले पनि आफू जे भयो भयो, हामीले राख्यौँ कुरा राम्रो, तर कुरा राख्यौँ राम्रो हो, भोट दिने बेलामा चाहिँ सम्झिनु होला, अरू कुरा हामी धेरै नगरौँ। हजुर, हस् त ल, हस् त ल।
कोसँग खिच्छ सर फोटो? जा त खिचिदे कुदेर, जा जा कुदेर।